खड्गप्रसाद ओलीको नि हो, शेरबहादुर देउवाको नि हो, प्रचण्डको नि हो।
पाँच तले घरसम्म देखेँ। हिजो म शङ्खमूलमा परिक्रमा गर्ने बेला तपाईँको डोजरको बकेटले पनि तपाईँको त्यस्तो दह्रो तालले बनाएर छ कि बकेटले हान्दा पनि तपाईँको त्यो एकदम नजानी कडा सिमेन्ट हालेर त्यस्तो तरिकाले पनि बसोबास गरेर छन्।
सुकिला मुकिलाको घर, यो महल चाहिँ कसको हुन्छ त? सुकुम्बासी भने त छाप्रो हुन्छ, प्लास्टिकको छाप्रो हुन्छ, बाँसका लट्ठीहरू गाडेका हुन्छन्। यत्रो ढलान गरेर आरसिसी 12 बाई 12 को पिलर हालेर कसैले सुकुम्बासीले घर बनाउँछ?
एकदम जायज छ यो सरकारको नीति नियम, मलाई एकदम गजब लागेको छ।
सरकारी हैसियत उहाँ भएको मान्छे, उहाँले यतापट्टिको धेरै जग्गा उता गएको जग्गा नम्बरी जग्गाहरूलाई नै क्याप्चर गरेर यहाँ गाई पालन फर्म खोल्यो, स्कुल खोल्ने नाममा, अनि यहाँ माछा पोखरी खोल्यो।
अतिक्रमण गरेर जो महल बनाइएको छ, सुकिला मुकिला भएका छन्, राजनीतिक दलबाट संरक्षण भएका छन्, होइन? राजनीतिक दल, पुराना राजनीतिक दल भनाउँदाहरू जसले उहाँले 30-35 वर्ष राज्य सत्ता चलाउनु भयो र यो सार्वजनिक सम्पत्ति उहाँको पनि हो नि।
हो त। नमस्कार, म कृष्ण कटेल। यो हो धोवीखोला र धोवीखोला सँगसँगै भएका कतिपय सुकुम्बासी बस्ती भनौँ अथवा अव्यवस्थित बसोबास। हुन त यहाँका वास्तविक गरिब दुखीलाई सरकारले हेर्ला। यही धोवीखोला क्षेत्र अन्तभन्दा मलाई जहाँसम्म लाग्छ भिआइपी भिभिआइपी मैहुँ भनौँदाहरूले पूर्व कर्मचारी कतिपय नेताहरू पावर पहुँचको आधारमा मिचिएको ठाउँहरू यो खोलामा छ।
पहिला भत्काइयो, भत्काएर त्यतिकै छोडियो, अलपत्र पारेर छोडियो। अहिले पनि त्यस्तै हो भने यो केही पनि अर्थ छैन। यो पुरै खाली गरेर चाहिँ अब के के बनाउनु पर्ने हो एकदम योजनाबद्ध तरिकाले बनाइयो भने चाहिँ राम्रो हुन्छ।
जुन भत्किरहेको घर छ, यो घर बनाउने व्यक्ति चाहिँ यहाँ चाहिँ काठमाडौँमा दुई चारवटा चाहिँ लाल पूर्जा भएको घर लिएर बस्नु भएको छ। अब चाहिँ नेपाल सरकारले के गर्छ, महानगरपालिकाले के गर्छ भने यो नदी खोलाको किनारको यो सार्वजनिक सम्पत्ति अतिक्रमण हटाइसकेपछि चाहिँ अन्य स्थानका सार्वजनिक सम्पत्ति संरक्षण गर्न उहाँलाई व्यवस्थापन गरेर मात्रै यो सार्वजनिक सम्पत्ति संरक्षण गरिनेछ।
पीडितहरूलाई चाहिँ तुरुन्तै व्यवस्थित गर्नुपर्छ। अब हिजै पनि अब सुनिँदैछ, अब तल आत्महत्या गरेर मान्छे मरिरहेछ, तिनीहरू अब त्यतिकै आत्महत्या गरेर त मरेन। तिनीहरूलाई पनि पहिले नै लगेर चाहिँ अलिकति ठाउँमा लगेर राखिदिएको थियो भने त आत्महत्या त गर्दैन थियो नि त।
बाबुराम भट्टराई जो चाहिँ अस्ति थाप्तलीमा जानुभयो, उहाँले सान्त्वना दिनका लागि, आफू मत बटुल्नका लागि, जनताको सहानुभूति बटुल्नका लागि जानुभयो। उहाँले प्रयास गर्नुभयो, उहाँको प्रयासले विफल हुनुभयो, चलाउनु भयो, तर
उहाँले पनि डोजर चलाउनु भयो, आजको जस्तो व्यवस्थापन गरेर खानपान सहितको व्यवस्था गरिदिएर उहाँले गरिदिएको होइन।
विफल हुनुभयो।
सरकारले झुपडपट्टि एकदमै झुपडी ससाना टहराहरू अथवा सुकुम्बासी भनेर बसिएको ठाउँहरूमा मात्रै होइन, अब यी यस्ता अतिक्रमित ठाउँहरूमा पनि डोजर चलाउला भन्ने एउटा आशा गरौँ र सुरुवात गरेको छ। यो अगाडिपट्टिको हेर्नुहोस् त, 3-4 तले ठुल्ठुला घरहरू जहाँ चाहिँ वर्षौँदेखि यो घरमा धेरै भाडा पनि उठाइयो, बसियो पनि, धेरै मानिसहरू बसे र अहिले भने सरकारले एक्सन लिएको छ। उसो त यहाँ भाडामा बस्नेहरू अथवा कतिपयलाई समस्या पनि पर्यो, समयमा सामान सारिएन भन्ने कुरा पनि छ, किनभनेदेखि अन्तिमसम्म नउठाउला कि भन्ने एउटा प्रवृत्ति मान्छेहरूमा हुन्छ। ओहो नउठाउला, किन सामान सारिरहने होइन, अन्तिम घडीमा पनि उठ्नु नपर्ला, जानु नपर्ला भन्ने एउटा मानसिकता हुन्छ। त्यस उप यही क्षेत्रमा कतिपय प्रदेश प्रमुख भइसकेका व्यक्तिहरूको पनि सार्वजनिक जग्गामा बनेको सम्पत्ति छ, घर छ भन्ने कुरा हामीले सुनेका छौँ। लगायत अरू नापीका पूर्व हाकिमदेखि विभिन्न क्षेत्रका व्यक्तिहरूको पनि विगतमा महानगरपालिकाले डोजर पनि चलाएको थियो, फेरि उनीहरूले अतिक्रमण गरेको कुरा पनि आएको छ। र यो क्षेत्रमा व्यापक मात्रामा यो धोवीखोला क्षेत्रमा अनामनगरको यो देवीनगर साइडमा आज बिहानैदेखि फेरि डोजर सुरुवात भएको छ। धेरै ठाउँहरूमा अहिले सरकारले डोजर चलाइरहेको छ जहाँ चाहिँ खोला अव्यवस्थित बसोबासहरू छ। यो कार्यलाई कसरी लिनुहुन्छ तपाईँ सर?
यो गरेको काम अब एकदम राम्रै जस्तो लाग्छ, तर अलिकति यो उल्टो भयो कि जस्तो लाग्छ मेरो विचारमा चाहिँ। कसरी उल्टो भने वास्तविक सुकुम्बासीहरूलाई बरु पहिला पहिचान गरेर व्यवस्थित गर्ने, लगेर राख्ने, अनि त्यस पछाडि चाहिँ यो भत्काएको थियो भने चाहिँ राम्रो हुन्थ्यो कि भनेर। नभए अहिले त अब यो अलपत्र पर्या हो कि जस्तो देखियो।
हो, यही प्रश्न सरकारका निकायलाई हामीले गर्दा के भन्छन् भने हामीले सबै सुकुम्बासी उठाएको होइन, खोलाको जोखिमपूर्ण ठाउँमा भोलि डुब्छ भन्ने ठाउँमा मात्रै गरेको हो भन्छन्। यो सही हो त तर्क?
हजुर, त्योभन्दा पनि अब त्यो त अब भन्नु परेको त्यो उसमा, तर त्यो त होइन। तर सही मान्छेहरूलाई अब त्यो अलपत्र परेका सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थित पहिला गरेर त्यस पछाडि यो काम गरेको थियो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्यो।
त्यही त, अब खोला छ, अलरेडी पक्की बाटो छ, त्योभन्दा उताका घरहरू हेर्दा त स्वाभाविक ढङ्गले लालपूर्जावाला अथवा नम्बरी जग्गा होला भन्ने फिल हुन्छ। यद्यपि यो सरकारी पनि भन्दा रहेछन् कतिपय पुराना बासिन्दाहरूले, तपाईँलाई कतिको थाहा छ?
त्यो बारेमा त मलाई त्यति थाहा भएन।
होइन?
म अलिक पछाडि आएँ।
हुन त कागज आफैले सरकारी भनेर भनिसक्यो भनेपछि होइन, कस्तो बनाउनु पर्छ होला त? सुझाव के रहन्छ सरकारलाई तपाईँको?
होइन, यो त अब एकदमै प्लानिङ व्यवस्थित तरिकाले काम गर्नुपर्छ। अब योभन्दा पछाडि चाहिँ थोरै
विश्वास छ गर्न सक्छ यो सरकारले?
अब योभन्दा अगाडि चाहिँ अब हुन त अब त्यति पावर नभएर हो कि के हो भन्ने
त्यही त, अब धेरै ठाउँहरूबाट कतिपय वास्तविकहरूलाई चाहिँ सरकारले संरक्षण गर्छु पनि भनिरहेको छ होइन, विभिन्न दृश्यहरू तपाईँले हेर्दै हुनुहुन्छ, के सुझाव दिनुहुन्छ सरकारलाई?
त्यही हो। मैले अघि नै भने नि त, यो त्यसले गर्दा त्यो काम चाहिँ अगाडि गर्नु पर्थ्यो भन्ने कुरो हो, सुझाव हो सरकारलाई चाहिँ।
जे होस् सरकारी जग्गा संरक्षणको लागि जुन सरकारको अभियान छ होइन, त्यो 5 वर्षै सरकार छ कम्तीमा पनि, त्यो हिसाबमा अलिकति अनुसन्धान गरेर गरोस् भन्ने सुझाव हो तपाईँको है।
हजुर, त्यही हो, त्यही हो। हजुर।
नमस्ते सर, शुभ नाम सर?
नमस्कार, मेरो प्रवीण चौलागाई हो।
कति वर्षदेखि हुनुहुन्छ यो क्षेत्रमा तपाईँ?
यो क्षेत्रमा म तपाईँ बसोबास गरेको त यहाँ 5-7 वर्षै भयो।
ए, कहाँनिर बस्नुहुन्थ्यो?
म बानेश्वरको पाठशाला स्कुल अगाडि।
ए, यति धेरै कतिपय घरहरू जहाँ चाहिँ सरकारी जग्गा अतिक्रमण भएका रहेछन् होइन, कतिपय पूर्व कर्मचारी अथवा हाकिमहरूले पनि ओगटेर बसेको रहेछ आँखा चिम्लेर, सरकारको जग्गा चाहिँ अतिक्रमण, खोलाको जग्गा अतिक्रमण। अहिले सरकारले अथवा बालेन शाह आइसकेपछि चाहिँ डोजर चल्दैछ, भोलिको दिनमा के गर्नुपर्छ, के सुझाव दिनुहुन्छ सरकार?
भोलिको दिनमा अब तपाईँको यो सुकुम्बासीलाई छानबिन गरेर कुन तपाईँको सुकुम्बासी हो, को हुकुमबासी हो, त्यसलाई छानबिन गरेर सुकुम्बासीलाई तपाईँको राहत दिनुपर्छ, व्यवस्था ठाउँमा लगेर व्यवस्थापन गर्नुपर्छ सरकारले, त्यही भन्न चाहन्छु।
समग्र कतिपय त वास्तविक गरिबहरू पनि हुनुहुन्छ फेरि।
अब गरिबलाई तपाईँको त्यही अनुसार तपाईँको ठाउँको बस्ने वातावरण मिलाउनुपर्छ, जुन पक्की सुकुम्बासी हो त्यसलाई व्यवस्थापन गर्नुपर्छ राज्यले भन्ने मलाई लाग्छ।
त्यही त, हेर्नुहोस् त, विगतमा कतिपय दुई तिहाई अथवा शक्तिशाली सरकारहरू पनि बने, पुराना पार्टीका सरकार पनि बने, तर यतिको आँट आएनछ कसैलाई।
यो आँट आएन तपाईँको जुन महानगरपालिकाको मेयर हुँदा नि बालेन शाहले गर्न खोजेको त्यसमा पनि ढाकछोप गरेर गरे। अब उहाँको अहिले सिङ्गल तपाईँको बहुमत आयो हुनाले उहाँले तपाईँले एकल निर्णयले अहिले साहस तपाईँको एउटा बढेको छ, उहाँले गर्नुहुन्छ, पक्कै जनतालाई तपाईँको राहत दिनुहुन्छ भन्ने आशा लागेको छ मलाई।
एकदमै धन्यवाद छ। हामी यति बेला धोबीखोला किनारमा रहेका छौँ र यहाँका जनताहरूको केही प्रतिक्रिया पनि लिँदैछौँ। नमस्ते सर, शुभ नाम सर?
नमस्कार हजुर। ए मेरो नवराज गौतम।
व्यवसायी हुनुहुन्छ?
ए होइन, यो यसमा म थोरै शब्द क्रिया हजुरसँग राख्छु।
जे होस् यो ठाउँ मात्रै होइन, अहिले जसरी थापाथलीदेखि बल्खुदेखि होइन आज स्वयम्भू र बालाजुमा पनि यति बेला तत्कालै चल्दैछ डोजरहरू होइन, यो जुन सुकुम्बासी र कतिपय अव्यवस्थित यो ठाउँहरूमा के भन्न चाहनुहुन्छ सर?
होइन, यस्तो लगायत होइन, यस्तो छ, यो अब हजुरको चाहिँ यो मात्र चाहिँ पहिलो प्रस्ताव चाहिँ अहिले आएको छ भने दोस्रो लगायत यो खेतीयोग्य जमिनलाई पनि अब यस्तै गरी खाली गरेर चाहिँ खेतीयोग्य चाहिँ खेतीयोग्यै राख्नुपर्छ भन्ने चाहिँ मेरो त एकदम डाँडा काँडालाई चाहिँ डाँडा चाहिँ अलिक कुना पाखालाई चाहिँ घर व्यवस्थित र अनि जुन जमिन खेतीयोग्य जमिनलाई चाहिँ जमिन नै उत्पादन हाम्रो यहीँ नै नेपालमा गरेको उत्पादन चाहिँ हामीले नेपालीले खान पाऊँ क्या, सोझै विदेशबाट ल्याउन नपाऊँ।
हो त, अहिले प्लटिङको नाममा जग्गा दलालीहरूले हेर्नुहोस् त डाँडा खारेर भएका उपत्यकाहरूलाई पनि फाँट बनाएर चिरा बनाएर होइन?
हो हो त्यही हो, हो चिरा बनाएर हो, त्यसलाई चाहिँ एकदम अब यसपछि सेकेन्ड पछिको के अरे चाहिँ सुरुवात चाहिँ त्यसमा जाओस् ध्यान भन्ने म चाहिँ एकदम आभारी छु।
हो,
22 वर्ष भयो काठमाडौँ सहर सिटी बसेको, हामीले देख्दा देखेका जमिनहरू जम्मै अहिले घरहरूको जमिन आएको छैनन्।
ए यतिको आँट भएको हिम्मत भएको नेता आएनछन् बालेन जतिको
यो अब अहिले त दुई तिहाई सरकार भएकोले गर्दा पनि यो हिक्मत अथवा चाहिँ बहुमतले गर्दा पनि जनताले विश्वास गरेर दिलाएर चाहिँ भोट हालेर जिताएर पठाउनु भएको हो नि त, त्यही भएर।
हो होइन? किनभनेदेखि हेर्नुहोस् त, हामीले देख्यौँ क्या, पूर्व हाकिमहरूको घर छ, नेताहरूको घर छ यहाँ, जसले मिचेको छ जग्गा 3 आना लिने अनि 3 रोपनी जति कम्पाउन्ड बेर दिने होइन?
अनि एकजनाको चाहिँ देशको चाहिँ जो सरकार रातमै चाहिँ परिवर्तन हुन्छ, हुकुमबासी जस्तै चाहिँ नेताहरूले चाहिँ एउटा व्यक्ति चाहिँ व्यापारीले चाहिँ सरकार ढालिदिन्छ रातभरिमा होइन, केही गरौँ भनेर त त्योभन्दा पहिला पनि त सुरुवात गरेको थियो, दुई तिहाई नभएकोले गर्दा यतिकै चाहिँ ब्याक कदम हट्नु परेको हो। तर सुरुवात अहिले चाहिँ भर्खर स्टार्टिङ भएको छ, 5 वर्षसम्म हेर्दै जाउँ, तैपनि फर्स्ट सेकेन्डलाई चाहिँ प्राथमिकता यो अहिले जुन सुकुम्बासी भनेको ठाउँमा चाहिँ हुकुमबासी नै हुनुपर्छ होइन। 2017 साल 16 सालदेखिबाट बसेर अहिलेसम्म चाहिँ बसिरहनु भएको रहेछ, त्यो उहाँले नि खारिज गरिदिनु भयो, हामी एकदम खुसी छौँ।
ठिक हो, कतिपय बिचौलिया दलाल नेताहरू आफन्त ठेक्कापट्टा अथवा त्यो हिसाबले मेरो मान्छे हो, मेरो मैले भनेपछि उठ्दैन बस भनेर चाहिँ लगानी गर्न लाउने बेच्ने होइन, र वास्तविक दुखीहरूले जसले साग बेचेर कमाए, कसैले मकै बेचेर कमाए, कसैले विदेशमा पसिना बगाएर कमाए, तिनीहरूले के गरे भन्दा एहे उठाउँदैन भनेपछि सस्तोमा नि पाइयो, उठाउँदै रहन्छ त के भयो त भनेर ढुक्कले लगानी गरे।
हजुर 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 हो हजुर किनबेच पनि भइरहेको थियो होइन होइन।
हो त नि होइन त?
त्यो यो मात्र लगायत जबै यो देशभरि नै हाम्रो सबै ठाउँमा 77 जिल्लामा चाहिँ एकदम के छ भन्ने सुकुम्बासीको जुन पहिचान खोलेर त्यसलाई व्यवस्थित गरेर त्यसको 3 पुस्ते अथवा 7 पुस्तेसम्मको चाहिँ खोजी गरेर चाहिँ जब उसलाई व्यवस्थित गर्नैपर्छ होइन, सडकमा राख्नु चाहिँ हुँदैन होइन।
हो।
त्यो लगायत यसमा अब अर्को ध्यान दिनुपर्ने ठाउँ के छ भने तपाईँको खेतीयोग्य जमिनलाई चाहिँ खेतीयोग्य बनाउनै पर्छ के। जस्तो छ अहिले यो डोजर चलेको यो सुकुम्बासीलाई त्यही हिसाबको चाहिँ त्यो तपाईँको खेतीयोग्य जमिन खेतीयोग्य हुनु पऱ्यो क्या।
संरक्षण गर्नु पर्यो एकदमै।
हजुर एकदम। त्यहाँ किनभने सागसब्जी हाम्रो गोलभेडा टमाटर र आलुहरू त्यहीँ फल्थ्यो नि, अथवा धान हामीलाई पुग्ने धान त यहीँ फल्थ्यो नि। अब त अहिले धान फल्ने खेतै कहाँ हो, छैन, हामीले देख्दा देख्दै छैन। साग उत्पादन हुने त्यो जुन जमिनै छैन होइन। अनि प्लटिङ गरेको छ, के अरे एउटा व्यक्तिको छोरोको चाहिँ धनी भएको छ, प्लटिङ गरेर बाँझो राखिदिएको छ, त्यसमा चाहिँ उब्जानी केही छैन होइन। त्यो पनि सिटी हुन्छ। सिटीलाई त हाम्रो जुन यो 4 किल्ला भन्ज्याङको चाहिँ के अरे पाखा कुना र चाहिँ कुनालाई चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ के भन्छ बस्ती बसाउने बिचमा खेतीयोग्य जमिन गर्ने नि हो कि।
बस्ती बसाउने, बिचमा खेती गर्ने। हो, ठिक हो, ठिक हो, धन्यवाद छ। हामी यति बेला यो धोबी खोला करिडोरमा रहेका छौँ र यहाँको पारिपट्टि यति धेरै घरहरूमा डोजर चलिरहेको छ। देखिँदा खोला छ, पक्की बाटो छ र घरहरू छन्। ओहो, यो त नम्बरी होला भन्ने पनि देखिन्छ। यद्यपि कतिपय घरहरूले यति बेला लाल पूर्जाहरू बाहिर टाँसेको अवस्था पनि छ। त्यो अनुसन्धान पनि गर्ला सरकारले।
सर, मेरो प्रेम श्रेष्ठ, म यहीँ स्थानीय बासिन्दा हजुर।
शुभ नाम सर? ए हजुर, कहाँदेखि सर? ए कति वर्षदेखि यो ठाउँमा हुनुहुन्छ तपाईँ?
म त एक हिसाबमा भन्ने हो भने जन्मेर हुर्केको ठाउँ नै यही हो।
ए यो अहिले जुन डोजर चलेको ठाउँहरू छ नि सर, यो खाली अथवा सरकारी जग्गा थियो र पहिले, थाहा छ तपाईँलाई?
ए हजुर, यो सरकारी जग्गा नै हुनुपर्छ, किनभने यो खोलाको एरिया हो।
हजुर
खोला त जहाँ जहिले जता पनि हिँड्न सक्छ।
हजुर,
कहिले यो खोला उहाँ पारी थियो भनेदेखि कहिले यहाँसम्म, अहिले आउँदा यहाँसम्म आइपुगेको छ होइन।
हो,
हाम्रो पनि यहाँनिर एउटा नम्बरी जग्गा नै थियो।
हजुर
त्यो जग्गा चाहिँ यो खोलाले कटान गर्दाखेरि हामीले धेरै प्रयास गरेर बचायौँ।
हजुर,
त्यो हाम्रो जग्गाभन्दा पनि अगाडि अझै नम्बरी जग्गाहरू थियो।
ए
उहाँहरू चाहिँ यहीँको स्थानीय नभएर सहरतिर घर भएको मान्छेहरूको जग्गा हो।
ए
त्यो जग्गा चाहिँ उहाँहरू अब यहाँ रात दिन बस्नु नसक्ने भएर खोलाले काट्दै गए।
हो,
अनि हामी चाहिँ अब यहीँ बसाइ घर पनि यहीँ भएको भएर हामी चाहिँ रात दिन लगाएर जोगायौँ र हामीले आफ्नो जग्गा सेभ गऱ्यौँ।
ए
खोलाले कटान गर्दै गर्दाखेरि उहाँहरूको नम्बरी जग्गा पनि पारेपट्टि गयो।
पारी पनि पर्यो। ए हो,
पारिपट्टि जाने क्रममा चाहिँ त्यो अब अलिक बगर भयो नि त नि खोलाले कटान गर्दाखेरि।
हो,
अनि पछि 46 सालपछि हुनुपर्छ यो अब बगर थियो।
ए
उहाँहरूले
बगर भइसकेपछि उहाँहरूलाई खेतीपाती पनि खासै इन्ट्रेस्ट लागेन होला, आउनु भएन।
केही भएन। अनि त्यहाँ 46 सालपछि सायद यो सुकुम्बासीहरूले हडप्दै गयो, हडप्दै गयो। अनि यो अब पारी गएको जग्गा वडै चेन्ज भयो।
ए
वडा 10 नम्बर वडामा गयो। अब यता त्यतिखेर 32 नम्बर वडा हो।
यो 28 29 को। ए ए
अनि त्यही कारणले गर्दा उहाँहरूले त्यो जग्गालाई जोगाउन नसकेर उता गएको, खोलापारी गएको कारणले गर्दाखेरि यो सुकुम्बासीहरू आएर यहाँ हडप्दै गयो।
ए
यहाँनिर
लाग्छ सुकुम्बासी मात्रै छन् कि अथवा कतिपय पावर पहुँचवालाहरू पनि छ?
छ छ छ छ यहाँ योभन्दा अगाडि भत्काएकोमा यहाँ भद्रा घलेज्यूको ठुलो एरिया कब्जा गरेर राख्नुभएको हो।
हजुर,
उहाँले चाहिँ अब त्यतिखेरको सरकारी पावर।
बक्सिस दिएको अथवा। कृष्णप्रसाद ढुङ्गाना हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिकाबाट। नमस्ते हजुर।
नमस्कार, शुभ बिहानी।
सर, यहाँले माइकिङ गर्नुभयो नि, कस्तो खालको माइकिङ हो आजको?
आज चाहिँ यो नदी र खोला किनारमा अतिक्रमित जग्गामा बनेका स्थायी र अस्थायी संरचनाहरू, त्यो संरचनाभित्र रहेका आफ्ना व्यक्तिगत सम्पत्तिहरू हटाउनुहोस् र जनावर र पशुपन्छी छन् भने सुरक्षित स्थानमा राख्नुहोस् र तपाईँको टेक्ने जमिनमा टेक्ने गोडाले टेक्ने जमिन छैन र तपाईँ हात ओत लाग्ने चाहिँ नि छत छैन भने नेपाल सरकार र काठमाडौँ महानगरपालिका तपाईँको अभिभावक भएर उभिएको छ।
हजुर
तपाईँ चाहिँ माथि उल्लेखित केही पनि कुरा तपाईँसँग छैन, तपाईँ अभिभावकविहीन हुनुभएको छ, सम्पत्तिविहीन हुनुभएको छ भने तपाईँ दशरथ रङ्गशालामा गएर आफ्नो नाम चाहिँ समावेश टिपाउन सक्नुहुनेछ। त्यहाँ नेपाल सरकारले व्यवस्थापन तपाईँलाई गर्नेछ। र यो 77 जिल्लामा यो त अतिक्रमित सम्पत्तिहरू जुन सरकारी सम्पत्ति छ त्यो सरकारी सम्पत्तिलाई संरक्षण गर्ने नेपाल सरकार र महानगरपालिका स्थानीय सरकारको दायित्व पनि हो, कर्तव्य पनि हो।
हजुर
यहाँहरूलाई थाहा छ यो सम्पत्ति चाहिँ अतिक्रमित भूमिहरू चाहिँ नेपाल यो सरकारको नाममा ल्याउन अभियान जारी छ, यो अधिराज्यभरि हुनेछ।
हजुर
त्यसै कारणले यहाँ कसैले यो चाहिँ सरकारले गर्यो, योभन्दा अगाडिका पुराना दलहरूले सरकार गरेका थिएनन्, हामी चाहिँ घरबारविहीन भयौँ भन्ने कुरो चाहिँ छैन। हामी चाहिँ यो 13 गतेदेखि हामी चाहिँ अहिले आज 19 गतेसम्म चाहिँ हामी निरन्तर खटिरहेका छौँ।
त्यसै कारणले यो अतिक्रमित भूमि यो अहिले त्यसै कारणले यो चाहिँ नि सरकारी चाहिँ भूमिलाई चाहिँ नि आफ्नो कब्जामा लिएर यो चाहिँ लाभ लिने जुन प्रक्रिया छ यसलाई निस्तेज गर्नका लागि सबैले सहयोग गर्नुपर्छ, सबैले साथ दिनुपर्छ।
हजुर
यो सम्पत्ति सबैको, यो महानगरपालिका नेपाल सरकारको मात्रै होइन। त्यस कारणले यहाँ बुढा अग्रज बुढापाकाहरू आएर बस्नुहुन्छ, यहाँ पार्क बन्छ, यहाँ चाहिँ हरियाली बन्छ। त्यस कारणले यो कङ्क्रिट बन्दैन, यहाँ निश्चित हुनुभयो हुन्छ। त्यस कारणले कसले कति यो विभिन्न मिडियाहरूमा फलानु यसो गर्यो तिलानु यसो गर्ने भन्ने यो दुस्साहस गरेर यो चाहिँ अफवाह फैलाएको छ। यो निरुत्साहित गर्नका लागि यो अभियान जारी रहनेछ।
अनि त्यो माछा पोखरी सेभ गर्नको लागि उहाँहरूले ठुल्ठुला कुकुरहरू ल्याएर पाल्ने राखेर त्यो मान्छेहरूलाई एक्सेसै दिनु चाहेन, दिएन क्या।
हजुर हजुर हजुर।
उहाँले चाहिँ जहाँसम्म लाग्छ अब सरकारले छानबिन गर्दै गर्दाखेरि सायद उहाँले जुन हडपेको जग्गा पनि सरकारले लिएर राखेको छ भनेर सुनेको छु।
जस्तो यहाँले भनेअनुसार पनि कतिपयले 40-42 सालदेखि नै 46 सालदेखि नै ओगटे अथवा हडपे, त्यति बेला त सरकार विहीनताको अवस्था थियो कि क्या हो हेर्नुहोस् त।
हो, एकदमै सरकार त थियो होला, तर सरकारको जनताको लागि होइन, त्यो सरकारी पहुँच जसको छ उहाँहरूले चाहिँ जे गर्दाखेरि पनि हुने अवस्था थियो त्यतिखेर चाहिँ।
अहिले आएर जनताहरूलाई हिम्मत थिएन। के भन्नुहुन्छ अहिले बालेन सरकारको यो हिम्मतलाई?
बालेन सरकारले जे गरिराख्नु भएको छ एकदमै राम्रो गर्नुभएको छ। यो उहाँले बाहेक अरूले गर्न सक्ने अवस्थाको कामै होइन यो। उहाँले त एउटा सुरुवात गर्नुभयो, अब सुरुवात एकदमै राम्रो छ।
हो हो।
अब यसलाई चाहिँ कन्टिन्यू गरेर होइन, यहाँनिर यसो घर हेर्दाखेरि यहाँ सुकुम्बासी जस्तो खालको मान्छेहरूको यो घर सबै बालमा दिएर मान्छे गरिब गुरुवा त बसेका छन् यहाँ, तर सस्तो भाडाको भाडा खाने चाहिँ अर्कै छ यहाँ, अर्कै छ यहाँ।
ए हो, तर भाडा खाने चाहिँ अर्कै छ, फेरि अर्कै छ है। हस्, धन्यवाद सर, समय दिनुभयो।
Thank you हजुर।
अहिले नदी किनारका सुकुम्बासी बस्ती भनौँ अथवा अव्यवस्थित बसोबास अतिक्रमित घरहरू टहराहरू भत्काइन्छ, त्यो बाहेकको अन्त भत्काइँदैन होइन त?
म चाहिँ हजुर त्यो उहाँहरूसँग चाहिँ समन्वय गर्ने, उहाँको डाटा लिने, उहाँलाई चाहिँ नि व्यवस्थापन गर्ने, नेपाल सरकारले व्यवस्थापन गर्ने, तब मात्र उहाँको चाहिँ नि अन्य यो नदी खोलाको त निरन्तर हो। यो नदी खोला जस्तो बागमती, विष्णुमती, सामाखुसी होइन, यो सहायक नदीहरू जहाँ जहाँ छन्, जुन जुन छन् त्यो सहायक नदीहरूमा जुन जुन सार्वजनिक जग्गा चाहिँ त्यसै कारण यो अतिक्रमित भूमिलाई नेपाल सरकारको नाममा ल्याउने अभियान छ।
सामाखुसी सहायक नदीहरू
त्यो अभियान कसैलाई चाहिँ भैँमा राखेर यो खोला नदीको किनारमा सुताउने नेपाल सरकार महानगरपालिकाको मनसाय छैन। त्यसै कारणले जो जो भूमिविहीन हुनुभएको छ, परिवारविहीन हुनुभएको छ, उहाँलाई नेपाल सरकारले संरक्षण गर्छ। त्यो सम्माननीय प्रधानमन्त्रीज्यू गृह मन्त्रालयले व्यक्त गरिसकेको छ, सहरी विकास मन्त्रालयले भनिसकेको छ। त्यसै कारणले यो सार्वजनिक सम्पत्ति सम्पूर्ण नेपालीहरूको हो। खड्ग प्रसाद ओलीको पनि हो, शेरबहादुर देउवाको पनि हो, प्रचण्डको पनि हो, बाबुराम भट्टराईको पनि हो, झलनाथ खनालको पनि हो। जो जो यो राजनीतिक दलबाट निर्वाचित हुनुभयो, मेयरको पनि हो, उपमेयरको पनि हो। त्यसै कारणले यसलाई यो हावामा यो चाहिँ मान्छेलाई यसो गर्यो उसो गर्यो भनेर बकाब कुराहरू नगर्नुहोस्। यो सार्वजनिक सम्पत्ति सम्पूर्ण नेपाली 3 करोड नेपालीको हो।
ठिक हो।
त्यसै कारणले
अब कतिपय अवस्थामा चाहिँ देखियो तपाईँहरूले माइकिङ गर्नुभयो होइन, एकदम छानाविहीन हुनुहुन्छ अथवा भूमिविहीन हुनुहुन्छ भने चाहिँ तपाईँहरू आउनुहोस् भनेर होइन।
हजुर हजुर
कतिपय ठाउँमा कतिपय मिडियाले चाहिँ फेरि मन्दिरमै सुतेको ओहो बिचल्ली भएको पनि फोटोहरू हालिरहेको छन्।
होइन, यो त आजभन्दा 10 वर्ष अगाडि कोही नभएर उहाँ रुकुम रोल्पाबाट नेपाली नागरिक आउनुभयो, यहाँ चाहिँ डेरा सेरामा आफन्त हुनु भएन, बस्ने ठाउँ भएन भने मन्दिरमा सुत्नुभयो। मन्दिरको सतल राम्रो बनाएको छ, त्यहाँ सुत्दा नि केही फरक परेन। म पनि केही गरी कहीँ गएँ भने हामी धार्मिक क्षेत्रमा चाहिँ नि धर्म गर्न जाँदाखेरि म सतलमै मन्दिरमै सुत्छौँ नि त। यहाँ आराध्य देव पशुपतिनाथ हुनुहुन्छ, गुह्येश्वरी माता हुनुहुन्छ, त्यहाँ चाहिँ कोही मान्छे चाहिँ पशुपतिनाथको घुम्न आउनुभयो र घुम्न आउँदा सतलमा बस्दा नि त्यो सुकुम्बासी हुँदैन। त्यो चाहिँ उहाँ चाहिँ आफ्नो गाउँघरमा त आफ्नो पैतृक सम्पत्ति छ नि त, त्यसै कारण खेतीपाती छ, सबै छ। त्यस कारण यो बबा कुरा अफवाह फैलाएर यो चाहिँ विभिन्न मिडियाहरूमा सञ्चार माध्यमहरूमा यो अफवाह फैलाउनु हुँदैन। त्यस कारणले सम्पूर्ण सञ्चार माध्यमहरूले यो सत्य र तथ्य कुराहरू गर्नु त यहाँहरूकै आँखा अगाडि अहिले आरसिसी ढलान गरेको, यो भूमाफियाहरूले कब्जा गरेको यो जग्गा, यो धोबी खोलाको सम्पत्ति, यो सबै तपाईँ हाम्रो सम्पत्ति अहिले हटाएको।
हो हो
यो कसै व्यक्तिलाई चाहिँ घरबारविहीन बनाएको छैन नि त। यो तपाईँहरूलाई थाहा छ। आज तपाईँ हामीसँगै हुनुहुन्छ, महानगर नेपाल सरकारसँग, गृह मन्त्रालयसँग हुनुहुन्छ। त्यस कारणले सत्य तथ्य समाचार सम्प्रेषण गरौँ, यो गलत समाचारहरू सम्प्रेषण नगरौँ।
हो, हस्
सरकारले अभिभावकविहीन हुनुहुन्छ, छानाविहीन हुनुहुन्छ, उहाँ सडकमा सुत्ने अवस्था आयो भने सरकारले उहाँलाई संरक्षण गर्नेछ। त्यसको लागि ढुक्क हुनुहोस्, सबै नागरिक हुनुहोस्। र यो सार्वजनिक सम्पत्ति जो भूमाफियाले गरेको छ, दोहन गरेको छ, यो सबै हट्छ। यो ढुक्क हुनुहोस्, यो अभियान जारी रहनेछ। यो धोबी खोलाको सम्पत्ति हो, उहाँको सम्पत्ति हो, यो धोबी खोलाको सम्पत्ति धोबी खोलाकै सम्पत्तिमा रहनेछ। यो व्यक्तिको भूमाफियाको कब्जामा हुने छैन। हस् त, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद सर, हस्, धन्यवाद।